मेरो महको हरे महको मह किताबमा एक ठाउँमा लेखेको छु, मेरो एकजना फ्यानले भनेको कुरा, जिन्दगी सफल हुनुको लागि, जिन्दगी सुखी हुनुको लागि एउटा श्रीमती र एउटा साथी आफ्नो मन बुझ्ने खालको, आफूलाई साथ दिने खालको भयो भने जिन्दगी सुखी भइन्छ, जिन्दगी सफल भइन्छ भनेको।
gmail.com। अँ अँ खै हजुर, मेरो narendrakasa@yahoo.com, KASA KASA
मेरो जिन्दगीमा पनि एउटा श्रीमती, एउटा साथी मलाई बुझ्ने, मलाई अन्डरस्ट्यान्ड गर्ने,
मात्रै yahoo.com। यस, हजुर, टाइमहरू है सबै ट्याक्क।
मलाई साथ दिने, जिन्दगीभर साथ दिने मैले पाएको छु, जसले गरेर आजसम्म म अगाडि बढ्न सकेको छु भन्ने मलाई लाग्छ। र मेरो श्रीमती दैवले हरेर लग्यो, म दुःखी छु, म अझै पनि सम्झाउन सक्दिनँ, म पल पल मलाई दुखाउँछ। त्यो सिलसिला आयो कि म बिग्रिन्छु, एकदम भत्किन्छु। तर पनि श्रीमती नभए पनि त्यो साथी एउटा मेरो साथमा छ, जसले गरेर म अडेको छु, म बलियो भएको छु। हरिवंश बलियो भयो भने मात्र म बलियो हुन्छु। हरिवंश स्वस्थ भयो हुन्जेल म स्वस्थ हुन्छु, हरिवंश सक्रिय हुन्जेल म पनि सक्रिय हुन्छु। त्यसकारण हरिवंश निरोगी होस्, सक्रिय होस्, सफल होस् र एकदम बलियो होस् भन्ने मेरो शुभकामना सधैँ रहिरहन्छ। सधैँ शुभकामना छ हरिवंशलाई। एउटा साथी आफूलाई बुझ्ने खालको, एउटा साथी आफूलाई जिन्दगीभर साथ दिने खालको हुँदा त यत्रो बलियो भइन्छ, जिन्दगी सफल भइन्छ भनेदेखि मेरो लागि त यतिका थुप्रो साथीहरू छन्, साथमा छन्। हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू मेरो साथमा छ, मलाई अभिभावक भन्छन्, मलाई अग्रज भन्छन्, तपाईँको बाटोमा हामी हिँड्दैछौँ, तपाईँहरू हाम्रो युनिभर्सिटी भन्छन्, यति हौसला दिन्छन्, कति बलियो भइन्छ जिन्दगी, बलियो भएको छु। यसै गरी मिडिया, अर्को मिडियाले यति साथ दिएको कारणले गरेर हामी अझ डाइनामिक हुन पुगेको छौँ। डाइनामिक व्यक्तिगत रूपमा नहोला, तर मिडियाले डाइनामिक बनाइदिएको छ, प्रभावशाली बनाइदिएको छ। त्यसकारण पनि हामी बलियो भएको छौँ। सबै साथी, हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू, मिडियामा लागेका साथीहरू, सबै स्वस्थ हुन्, सबै निरोगी हुन्, सबै बलिया हुन्, सबै सक्रिय हुन् भन्ने शुभकामना दिन चाहन्छु। अब
रसिद 5 मिनटभित्र राखिदिन्छु हजुर।
एउटा भनिन्छ 38जना साथी बनाउन कुनै ठुलो कुरा होइन, 38जना साथी बनाउन ठुलो कुरा होइन, तर एउटै साथीसँग जिन्दगीभर 38 वर्षसम्म मित्रता कायम गरेर, मेन्टेन गरेर, समझदारी राखेर अगाडि बढ्नु भनेको ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। ठुलो उपलब्धि हो पनि, यो एकदम हो पनि। अब फिल्मको कुरा गरौँ। फिल्म दाल भात तरकारी सुटिङको लागि आज मुहुर्त भएको छ, एकदम शुभ दिनमा भएको छ। आज मङ्गलबार, हरिवंशको जन्मबार पनि मङ्गलबारै हो। आज मङ्गलबार, मङ्गल भनेको श्री गणेश, एकदम शुभ शुभ देवता भन्छ। फेरि छठ पनि आजै परेको रहेछ, धेरै कुराले साथ दिएको छ, भएको छ। दाल भात तरकारी बन्दैछ। दाल भात तरकारी मैले अघि पनि भने, अराजकताबाट हेलो हेलो अराजकताबाट जोगाउनको लागि हरेक देशमा आफ्नो आफ्नो देशमा कानुन बनेको हुन्छ। संसारभरि यो आफ्नो आफ्नो देशमा एउटा कानुन बनेको छ अराजकताबाट जोगाउनको लागि। त्यो कानुन बलियो हुन्छ, जसले कानुनले सबैलाई ठिक ठाउँमा ल्याइदिन्छ। त्यो कानुनभन्दा बलियो धर्म हुन्छ। धर्मभन्दा पनि सबभन्दा ठुलो आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा ठुलो केही छैन। त्यति ठुलो चिज, ब्रह्माण्डलाई समझदारी दिने चिज आध्यात्मिकता हो। तर मैले देखेको, मैले किताबमा पनि लेखेको छु, आध्यात्मिकताभन्दा पनि बलियो चिज भोको पेट हो, जसले कानुन पनि मान्दैन, धर्म पनि मान्दैन, आध्यात्मिकता पनि मान्दैन। भोको पेट त्यस्तो कडा, त्यस्तो शक्तिशाली हुन्छ भोको पेट। त्यस्तो शक्तिशाली भोको पेटलाई साम्य पार्ने, शान्त पार्ने भनेको दाल भात तरकारी नै हो। त्यस कारण दाल भात तरकारी सुन्दा साधारण लाग्न सक्छ, दिनका दिन खाइरहेको चिज, तर सबै पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको मुखमा दाल भात तरकारी सजिलै परेको छैन। भुकमारीबाट पनि बुझिरहेको छ संसार कतिपय ठाउँमा। दाल भात तरकारी एकदम शक्तिशाली छ। दाल भात तरकारी यसपालि बन्ने यही सिलसिलामा यही शीर्षकमा फिल्म बन्दैछ। तर हरिवंश आचार्यले फेरि भात पनि कहाँबाट चाहिँ हरिवंशलाई यहाँहरूले घरमा खानु बनाउनु होला, यति भात पस्कियो भने यति सिक्छ उसले भात, फेरि यति पस्कियो भने फेरि अलिकति झिक्छ, फेरि यति पस्कियो भने त्योबाट पनि अलिकति झिक्छ, फेरि यति मात्र खान्छ, अनि पुगेन भने फेरि थप्छ फेरि। हो कि होइन?
यतिमा थप्दिनँ, यतिमा चाहिँ कहिलेकाहीँ यति नै थप्छु।
दाल भात तरकारी मा थुप्रो कलाकारहरूको, प्राविधिकहरूको सहभागिता छ।
माइक गयो,
यसमा दाल भात तरकारीमा सङ्गीत राम्रो भएको छ, सङ्गीत बास्कोटा भएको सबै सफल सफल कलाकारहरूको सहभागिता यसमा भएको छ।
माइक गयो।
त्यस कारण दाल भात तरकारी राम्रो हुन्छ। दाल भात तरकारी यो आजको मुहुर्तको दिनको साथसाथै हरिवंशको शुभ जन्मदिनको साथसाथमा यति पनि शुभकामना दिन चाहन्छु कि संसारमा कोही पनि दाल भात तरकारीबाट विमुख नहोस्। दाल भात तरकारी चलचित्रलाई दाल भात तरकारी जस्तै महत्त्व दिएर चलचित्र हेरोस्। सबैलाई शुभकामना, सबैलाई धन्यवाद। यसमाथि हाम्रो सुदन केसी भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो महासञ्चारबाट सफल निर्देशक तयार भएको छ प्रदीप भट्टराई। यसपालि सफल, त्यसै गरी सफल निर्देशकको रूपमा सुदन केसीले काम गर्नेछ, सफल हुनेछ। धेरै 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 शुभकामना। ल हरिवंश, मेरो ब्रह्माण्डभरिको माया मेरो हातमा छ, म तिम्रो गाला छुन्छु। शुभकामना, सबैलाई शुभकामना, धन्यवाद।
अब हामी कार्यक्रम अन्त्यमा आयौँ। यहाँ एमएनडी।
आज बिहान म उठ्न साथै मेरो बेडरुमभन्दा बाहिर लिभिङ रुममा मेरो बुवा आमाको फोटो थियो र मेरो श्रीमती मिरा आचार्यको फोटो अनि रमिला आचार्य मेरो श्रीमती र मेरो छोरा त्रिलोक आचार्य, मोहित आचार्य र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार, मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईँहरूले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईँहरूले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मिरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान् भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ र त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान् सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी बुहारीहरूले सबैले पाएका छौँ। उनी अहिले अस्ट्रेलियामा छिन्, हाम्रो पारिवारिक कारणले गर्दा उनी अस्ट्रेलियामा गएकी छिन् र मैले सबै फोटोहरूमा हेरेर नमस्कार गरेँ, ढोगेँ। र त्यसपछि मैले सबै नेपालका हास्य व्यङ्ग्यका सबैभन्दा ठुला साहित्यकार भैरव अर्यालज्यूलाई सम्झेर मैले ढोगेँ। त्यसपछि केशवराज प्रणालीजीलाई सम्झेर मैले ढोगेँ। त्यसपछि हाम्रा हास्य व्यङ्ग्यका सबै साथीहरू जति हुनुहुन्छ, जस्तो दीपकराज गिरी हुनुहुन्छ, शिवहरि पौडेल भाइ हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, अनि त्यसपछि धुर्म सुन्तलीहरू हुनुहुन्छ। अनि यो क्षेत्रमा जति हास्य व्यङ्ग्यका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले चाहिँ सम्झेर नमस्कार गरेँ। किनभनेदेखि उहाँहरूको बलले गर्दाखेरि, उहाँहरूको हर्स पावरले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। र तपाईँहरूले हामीलाई एउटै कारणले सम्मान दिइरहनु भएको छ कि तपाईँहरूभन्दा हामी अलिक सिनियर हौँ, हामी अलिकति धेरै चाँडै जन्म्यौँ र त्यो कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप लिने अवसर पायौँ यो हास्य व्यङ्ग्य क्षेत्रको। र तपाईँहरूलाई हामीलाई जुन दिनुभएको सम्मान छ र यो सम्मानले गर्दाखेरि तपाईँहरूकालाई पनि अब भावीका पुस्ताहरूले त्यति नै सम्मान दिन्छन् जति हामीले पाएका छौँ, त्योभन्दा बढी सम्मान तपाईँहरूले पाउनु भएको छ। र आज जुन मिडियाले गर्दाखेरि, जुन पत्र पत्रिकाको कारणले गर्दाखेरि हामी यो स्थानमा पुग्न सफल भएको छौँ। मैले सबै पत्र पत्रिकाहरूलाई पनि सम्झेर बिहान सबै यो मिडियाकर्मी साथीहरूलाई अनुहार पनि सम्झे जति साथीहरूको अनुहार हेरेर सम्झेर मैले नमस्कार गरेँ सबैलाई। र त्यसमाथि मैले रेडियो अडियो जुन एउटा संस्था छ, त्यो संस्थाको ब्यानरलाई छोएर म अहिले पनि नमस्कार गर्न चाहन्छु, म ढोग्न चाहन्छु। किनभनेदेखि हास्य व्यङ्ग्यलाई जीवित राख्नको लागि, हास्य व्यङ्ग्यलाई बचाइराख्नको लागि तपाईँहरूले यति धेरै ठुलो हास्य व्यङ्ग्यको सङ्गठनलाई तपाईँहरूले यहाँ एकताबद्ध गरेर राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले वर्षै पछि हरेक वर्ष मदन दाईको जन्मोत्सवमा, मेरो जन्मोत्सवमा र अरू हास्य व्यङ्ग्य कलाकारहरूको जन्मोत्सवमा हामीले भेट्ने शुभ अवसर पाएको छौँ। र यो संस्थाप्रति म एकदमै धेरै ऋणी छु र जति मैले तपाईँहरूको गुणगान गाउन खोजे पनि मैले सक्दिनँ। त्यसै गरिकन आज यहाँ यति धेरै ट्यालेन्ट कलाकारहरू जस्तो अघि सुबोध भाइलाई मैले प्रत्यक्ष रूपमा अनुहार देख्न पाएको थिइनँ। यति धेरै मैले उहाँको ट्यालेन्ट देखेँ। साँच्चीकै यो ट्यालेन्टलाई हामीले नेपालभरि नै सबैतिर छाउन सक्यौँ भनेदेखि, बिछ्याउन सक्यौँ भनेदेखि नेपाली हास्य व्यङ्ग्यको ओजन अझ बढ्दैछ। र सञ्जीव छेत्री भाइले जुन मलाई आज एउटा मेरो बर्थडेको उसमा एउटा शान्तिको प्रतीक भगवान् बुद्धको मूर्ति मलाई लिएर आएर दिनुभयो। र त्यो बुद्धको मूर्ति सबैभन्दा पहिले चाहिँ त्यसको चाहिँ महत्त्व त्यसलाई डक्टर बुद्ध भन्नुहुँदो रहेछ। त्यो डक्टर बुद्ध घरमा राखिसकेपछि रोग व्याधमा कमी आओस्, लागेको रोग पनि कम हुन्छ रे, रोग व्याध लाग्न दिँदैन रे भन्ने जुन एउटा उहाँले मेरो दाई मदन कृष्ण दाईलाई पनि समर्पण गर्नुभएको थियो पहिले। र पक्कै पनि त्यो मूर्ति राखेपछि मदन दाईको दोस्रो अपरेसन भएको छ र दोस्रो अपरेसन भइसकेपछि मदन दाईको स्वास्थ्यमा धेरै राम्रो सुधार आएको भन्ने जुन हामीले महसुस गरेको छौँ। र मेरो घरमा पनि त्यो मूर्ति मैले एउटा राख्न आजदेखि मैले लगेर राख्छु। त्यो राखिसकेपछि पक्कै पनि मलाई लाग्ने पर्खेर बसेका रोगहरू पनि भागेर जानेछन् र म तपाईँहरूको सेवामा, नेपाली जनताहरूको सेवामा अझ म एक्टिभ भएर लाग्न सक्नेछु भन्ने मलाई बल पुग्नेछ। र अब चलचित्रको कुरा गर्नुपर्दाखेरि आज जुन हामीले शुभ मुहुर्त गऱ्यौँ दाल भात तरकारी, दाल भात तरकारीको महत्त्वको विषयमा मेरो दाइ आदरणीय दाइ मदन कृष्ण दाइले धेरै कुरा भनिसक्नु भएको छ दाल भात तरकारीको महत्त्व। र नेपाली चलचित्रले साँच्चीकै एउटा अहिले इज्जत कमाएको छ। अगाडि दिपक राज भाइ उभिरहनु भएको छ। म अस्ट्रेलियामा थिएँ केही हप्ता अगाडि र अस्ट्रेलियामा धेरै नेपालीहरूले चाहिँ अब छक्का पन्जा हेर्न जाने भनेर चाहिँ लाइन बसेर त्यहाँको सिनेमा हलमा पनि छक्का पन्जा चलाउनलाई मान्छे लाइन लागेर बसिरहेको थिए। जस्तै मैले पढ्दैछु अहिले अमेरिकामा पनि छक्का पन्जाले रेकर्ड ब्रेक गरेर भन्ने जुन हामीले सुन्नु पाएको छौँ। त्यसमा सबैभन्दा खुसीको कुरा के भनेदेखि हामीले एउटा भाषाको विकास गर्नु पाएको छौँ। नेपाली भएर नेपाल देशमा नेपाली चलचित्र चलाएर हामी नेपाली हौँ भन्ने गौरव जुन हामीले अहिले गर्न थालेको छौँ। पक्कै पनि हाम्रा देशको आकाशहरूमा अनगिन्ती विदेशी चाहिँ च्यानलहरूले चाहिँ एक छत्र राज गर्न सकेका छन् र त्यसको सबैभन्दा ठुलो डेन्जर पक्ष के भनेदेखि भोलि गएर हाम्रो भाषा नै लोप हुनसक्छ, हाम्रो संस्कृति नै लोप हुनसक्छ भन्ने एउटा जुन हामी नेपाली मानसमा हामीलाई डर छ, त्यसलाई केही हदसम्म भए पनि नेपाली चलचित्रहरूले त्यो आएको विदेशी च्यानलहरूको विदेशी प्रभावको बाढीलाई यसले केही मात्रा भए पनि रोक्न सक्छ। त्यस कारणले पनि हामीले सार्थक चलचित्रहरू बनाएर नेपाली दर्शकहरूलाई चढाउन सक्यौँ भनेदेखि पक्कै पनि नेपालको उन्नति हुन्छ, नेपालको भाषा संस्कृतिको उन्नति हुन्छ, विकास हुन्छ। त्यही अनुरूप नै आज हामीले एउटा आँट गरेका छौँ। जस्तो योभन्दा अगाडि हामीले चलचित्र शत्रुबुद्धि महसन्तालाई निर्माण गऱ्यौँ, त्यसमा दिपक राज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल र प्रदीप भट्टराईको हामीले साथ पाएका थियौँ र त्यो चलचित्रले साँच्चीकै एउटा राम्रो चलचित्रको ठाउँ स्थापना गर्न सकेको छ। र अब आइसकेपछि अब हामीले हाम्रा छोराछोरीहरूलाई पनि, हाम्रा युवाहरूलाई पनि हामीले सत्ता हस्तान्तरण गर्ने चलन पनि सुरु गर्नुपर्दछ। त्यो कारणले गर्दाखेरि हाम्रो सुदन, जुन सुदन भतिजा छ, किरण केसीको सुपुत्र, उसलाई किरण केसीको छोरा मात्रै भनेर हामीले चाहिँ डाइरेक्टर बनाएको होइन, उसँग साँच्चीकै धेरै ठुलो ट्यालेन्टहरू छ, टेक्निकली एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि सुदन केसीलाई छान्यौँ हामीले। दीर्घ गुरुङ हुनुहुन्छ जुन नेपालमा क्यामेराको एउटा लिड गर्नुभएको छ, दीर्घ गुरुङ जस्तो एउटा खम्बा हामीसँग हुनुहुन्छ। त्यसरी हामी अलिक बढी ढुक्क छौँ। र यसमा शम्भुजित बास्कोटाजीले एकदमै राम्रो सङ्गीत गरिदिनु भएको छ र सिर्जना गरिदिनु भएको छ। पक्कै पनि अर्को चलचित्रमा हाम्रो यमन श्रेष्ठ जो एकदमै मदन दाईको सुपुत्र हुनुहुन्छ, एकदमै ट्यालेन्ट सङ्गीतकार हुनुहुन्छ र धेरैवटा आफ्ना गीतहरू पनि माध्यमबाट चाहिँ सञ्चार माध्यमबाट चाहिँ उसको राम्रो भइरहेको छ, पक्कै पनि कुरेर बसिरहेको छ। हुनसक्छ अर्को चलचित्र अर्कोपल्ट यमनको सङ्गीत पनि हुनसक्छ। त्यो चलचित्रमा हामीले सत्ता हस्तान्तरण गर्दै लग्न खोज्नु पर्दछ। र यहाँहरूले जुन आज हामीलाई यति धेरै ठुलो इज्जत दिएर, यति सञ्चारकर्मी साथीभाइहरूले यति धेरै भाइ बहिनीहरूले इज्जत दिनुभएको छ, त्यसको लागि पनि म तपाईँहरू समक्ष सबै समक्ष म शिर झुकाएर फेरि पनि अभिवादन गर्न चाहन्छु। र अहिले हामीलाई लाखौँ मानिसहरूले युट्युबको माध्यमबाट अथवा अनलाइनको माध्यमबाट हेरिरहनु भएको छ र उहाँहरूलाई पनि हामी सबैलाई मेरो शिर झुकाएर म आशीर्वाद माग्न चाहन्छु। म मेरो जन्मदिनको आशीर्वाद उहाँहरूसँग माग्न चाहन्छु र म नेपाली कला संस्कृतिमा सकेसम्म म उभिन सकुन्जेलसम्म, म बाँचुन्जेल र मैले सास फेर्न सकुन्जेलसम्म यो क्षेत्रकै सेवा गरेर उहाँहरूलाई मनोरञ्जन दिने कोसिस गर्दै गर्नेछु। र यसमा म यति राम्रो मैले एउटा भगवान्ले एउटा मलाई वरदान दिएको छ, मदन कृष्ण श्रेष्ठ जस्तो साथी मलाई चिट्ठा परेको छ र यो उहाँहरूको मदन दाईको र मेरो सहकार्यले गर्दाखेरि नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा र नेपालमा जन्मेर एउटा सार्थक जिन्दगी हामीले अगाडि बढाउन सक्यौँ भन्ने मलाई लाग्दछ। र मलाई गर्व लागेको छ कि मेरो साथी, मेरो दाई, मेरो आदरणीय, मेरो सब अभिभावक सबै उहाँ मदन दाई हुनुहुन्छ र उहाँ जस्तो साथी सबै नेपालीले भेट्न सकुन्, नेपाली राजनीतिले पनि त्यस्तै सहकार्य गरेर अगाडि बढ्न सकुन्, यही नै शुभकामना म टक्राउँदछु। र यहाँहरू सबैलाई उपस्थित हुनुभएकोलाई फेरि पनि म धेरै धेरै कृतज्ञ हुँदै म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र रेडियो अडियोलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब हामी दाल भात तरकारीको आज शुभ मुहुर्त भएको हुनाले दाल भात तरकारीकै भोजनबाट यहाँहरूलाई हामीले यहाँहरूलाई स्वागत गर्दछौँ। र गौरी दाई हुनुहुन्छ जो हामीले।
Happy birthday to you, happy birthday to you, hey happy birthday to you, happy birthday Harivansh.
दाइ यताबाट आइदिनु न, हेरेर बरु। टाउको अलिकति राखिदिनु, sorry.
Happy birthday to you, happy birthday to you, hey happy birthday to you, Prabir दाइ र हरि दाइलाई। यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ र यहाँहरू हामी सबैको लागि प्रेरणाको स्रोत मात्र होइन, एउटा स्कुल मात्र होइन, विश्वविद्यालय मात्र होइन, हामी सबैको लागि अभिभावक बनेर पनि रहिदिनु भएको छ र यहाँहरूले गर्नुभएका हरेक नतमस्तक हुँदै यहाँहरूलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, आभार, कृतज्ञता प्रकट गर्दछौँ।
धन्यवाद। अब हामी यो केक खुवाउने खाने कार्यक्रम अगाडि बढिरहेको छ र अब हामी सिधै लाग्दैछौँ दाल भात तरकारीतर्फ। जति पनि आउनुभयो, उपस्थित हुनु, जति पनि पाल्नु भएको छ, यहाँहरू सबैप्रति हामी आभारी छौँ। धन्यवाद, नमस्कार।
मदन एकछिन है, एकछिन है।